आफ्नी श्रीमतीलाई धोका दिएर अरू केटीसँग लाग्ने भूपेन्द्रलाई ती केटीले दिइन् धोका। भूपेन्द्र ती केटीको पछि पछि जाँदा थाहा भयो सारा कुरा। भूपेन्द्र परे अचम्म, बेहोस हुनु बाहेक अरू भूपेन्द्रको विकल्प केही देखिएन। आफ्नी श्रीमती कुन हालतमा छिन्, कहाँ छिन् भन्ने खोज तलास त कहाँ कहाँ, अरू केटीसँग डेटिङ बसेर पैसासम्म दिन भ्याइसकेका थिए भूपेन्द्रले। तर आज आएर भूपेन्द्रलाई ती केटीको यथार्थ भने थाहा भयो। किन काम छोडेर गएकी केटी पुनः फर्केर आई भन्ने कुरा पनि उनलाई पुनः महसुस भयो। विगतमा आफ्नै बिजनेस पार्टनर अर्थात् आफूसँग लगानी गरेर मार्केट खोल्न सघाउने व्यक्ति अर्थात् आफ्नै साथीलाई पहिला भूपेन्द्रले गद्दार गरेकै कारण पार्टनरसिपबाट निकालेका रहेछन्। तिनै केटाका अर्थात् तिनै पार्टनरसिपका गर्लफ्रेन्ड बनेर आएकी ती केटीले भूपेन्द्रको सारा सम्पत्ति गुटमुट्याएर हिँड्ने प्लान बनाएका रहेछन्। तर बेलैमा सारा कुरा भने भूपेन्द्रले थाहा पाए। अब भने भूपेन्द्र बच्न भने केही कुरामा सक्छन्, तर भूपेन्द्रले सुध्रिनु र आवश्यक थियो त्यो नै। अब भने पक्का पनि सुध्रिनेछन्, किनकि बिचरा भुन्टी कहाँ छिन्, के अब कुन अवस्थामा छिन् भनेर खोज्नको लागि भए पनि भूपेन्द्र अब त्यहाँबाट निस्किनु पर्ने हुन्छ। तर भूपेन्द्रले त्यो गर्छन् या गर्दैनन् त्यो थाहा पाउन भने अर्को भिडियो हेर्नुपर्ने हुन्छ। र त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।